हामीहरू सबै नेवार है, नेवार समुदाय नै है। जुजुलापा जुजुलापा भन्छ नि है, मफुला भन्छ होइन, सन्चै हुनुहुन्छ? ल, अनि आज चाहिँ उहाँ अनिल हाम्रो गुरुमा राज्यप्रभा गुरुमाले मलाई अनुरोध गर्नुभएको अनुसार हजुरहरूलाई मैले जानेको केही जानकारी सन्देशहरू दिनेछु है त। तपाईँहरूलाई केही सोध्न मन लाग्यो भने सोध्नु होला है त। अहिले देश विदेश जहाँ ततै कति वार्डहरू हुन्छ, के के हुन्छ, के के विभिन्न विघ्न बाधा रोगहरू आएर के के हुन्छ है, भइरहेको छ है। त्योहरू सबै न्याउन पर्ने बाटो भनेको मात्र एउटा धर्म साधना अभ्यास गर्ने है। त्यसै कारणले हामी सर्वप्रथम अघि हामीले बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेको थियो नि है। यसको अर्थ थाहा छ हजुरहरूलाई? ल, तपाईँहरूलाई थाहा भएको के छ भन्नु त? नलजाइकन भन्नु, जान्नुहुन्छ भने, जान्दैन भने जान्दिनँ भन्नु सकिगयो।
बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने।
हजुर, ल, बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने है। अब किन जाने, के को लागि जाने, जानुको केही फाइदा छ? छैन भने त हामी केही पनि काम गर्दैन है। खाना पनि किन पकाउँछ? मिठो छ, खानुपर्छ, पेट भर्नुपर्छ, त्यसको लागि मात्र पकाउँछ है, नत्र मान्छेले दुःख पनि गर्दैन है। त्यसैले सर्वप्रथम हामी बुद्धको शरणमा जानुको फाइदा बुझ्नुपर्छ। किन, के कारण जाने? बिरामी हुँदा हामीले औषधि खोज्छ नि, किन खोज्नुहुन्छ? बिरामी निको हुन्छ भने हामीलाई आस्था विश्वास छ नि है। त्यसै कारणले हो हामी चाहिँ बुद्धको शरणमा जाने भनेर बुद्धम शरणम गच्छामि गरिसक्यो हामीले है। त्यो भनेपछि हामी बुद्धको मार्गमा जाने, बुद्धको अभ्यास साधना गर्ने भनेको है सर्वप्रथम फर्स्टमा। अब बुद्धको शरणमा जाने भनेपछि किन, के को लागि भन्दाखेरि बुद्ध भनेको एकदमै के हो, यो अहिले चाहिँ हाम्रो एसियन ज्योति भन्छ है। हो, भनेको मतलब यो एसियाको चाहिँ प्रकाश छाउने विज्ञ व्यक्ति भनेर बुझ्नुपर्छ सामान्य भाषामा है। भनेपछि बुद्धले चार आर्य सत्य जस्तो पञ्चमार्ग, आर्य अष्टाङ्ग मार्ग धेरै देशनाहरू दिनुभएको छ है। बुद्ध कहाँमा जन्मेको हो?
लुम्बिनीमा।
लुम्बिनी कहाँमा पर्छ? नेपालमा। तर हामी नेपालीहरूलाई बुद्धको ज्ञान त्यति खासै थाहा छैन है। त्यसै कारणले बुद्ध जन्मेको भनेर गर्व गर्छौँ। गर्व गरेपछि हामी बुद्धको बारेमा केही जानकारी लिनुपर्छ है। बुद्ध भनेको हामी जुन अविद्या अज्ञानता, अविद्या अज्ञानता भन्ने बुझ्नुहुन्छ नि है, त्योबाट बिउजिएको व्यक्ति बुद्ध भन्ने बिउजिनेलाई पनि बुझ्नुहुन्छ नि है। हो, बुद्ध चाहिँ यस्तो सर्वश्रेष्ठ ज्ञानी भएको। बुद्ध हुनुभन्दा अगाडि उहाँ को हुन्थ्यो?
राजकुमार।
राजकुमार सिद्धार्थ गौतम, शाक्यमुनि सिद्धार्थ हुनुहुन्थ्यो नि है। उहाँले 29 वर्षमा गृहत्याग गरेर त्यहाँबाट 35 वर्षमा 6 वर्ष कठोर तपस्या गरेको बावजुद उहाँले धेरै ज्ञानहरू प्राप्त गर्नुभयो है, हासिल गर्नुभयो। त्यसपछि उहाँले आर्जन गरेको, प्राप्त गरेको धर्मदेशनाहरू कसैले सुनाउनु भएको थियो? खासमा सुनाउनु भएको थिएन। किन भन्दाखेरि बुद्धले पाएको यो गम्भीर सारमय धर्म चाहिँ कसैले भन्दाखेरि कसैले सुन्ने क्षमता पनि छैन, कसैले सुन्ने चाहना इच्छा पनि थिएन। त्यसै कारणले कसैले बुद्धले धर्मदेशना पनि दिएको थिएन। त्यसै कारणले अहिले ब्रह्मा, विष्णु, महेश भन्ने जुन विभिन्न अन्य धर्मको भगवान्हरू हुनुहुन्छ नि, उनीहरू सबैले चाहिँ प्रवचन दिनुपर्छ भनेर चाहिँ पुष्प, अहिले फुल भन्छ नि हो, अनि शङ्कर बायामोडेको धेरै विभिन्न चिजहरू चढाउनु भयो हो। त्यसपछि मात्र बुद्धले धर्मदेशना दिनुभएको हो। हो, बुद्धको धर्म भनेको के कस्तो हो? संसारलाई उज्यालो बनाउने, अविद्या अज्ञानता भएको व्यक्तिलाई मुक्त मोक्ष देखाउने यस्तो धर्म हो है। त्यसै कारणले हामी सबै बुद्धको शरणमा गएपछि हामीले के कस्तो अपनाउनु पर्छ भन्दाखेरि हामीले मार्गहरू, साधना, अभ्यास के कस्तो ज्ञान सिक्नुपर्छ भन्दाखेरि बुद्धले दिएको देशना, धर्म देशनाहरू, त्यो देशनामा सद्धर्म भन्छ बुद्धको धर्मलाई चाहिँ है। तपाईँहरूले अरू धर्महरू देख्यो भने अरू धर्ममा, हर धर्ममा एक एकवटा स्वार्थ हुन्छ। अरू धर्महरूमा हेऱ्यो भने एउटा धर्म सुन्ने, श्रवण, चिन्तन, भावना गर्ने व्यक्ति एउटा धर्मगुरुसम्म मात्रै बन्न सकिन्छ। तर हामी बौद्ध धर्ममा के छ? बौद्ध धर्ममा त आफू स्वयं पनि बुद्ध बन्न सकिन्छ। हेर्नु त कस्तो राम्रो छ। तर पनि हाम्रो नेपालमा चाहिँ बुद्ध जन्मेको देश हो भनेर गर्व गर्छ, तर बुद्धको ज्ञान त्यति त्यति कसैलाई थाहा छैन है। त्यसै कारणले गर्दाखेरि बुद्धको धर्म सद्धर्म किन हो भन्दाखेरि बुद्धले चाहिँ धर्मदेशनाहरू दिँदाखेरि मेरो धर्मलाई अपनाउनै पर्छ भनेर कसैलाई पनि आदेश दिएको छैन। सन्देश, निर्देशन, निर्देशन भनेर त बुझ्नुहुन्छ होला नि है। हो, त्यस्तो चाहिँ निर्देशन भन्दाखेरि तपाईँलाई चाहियो भने अपनाउनु, चाहिएन भने त्यो जरुरी छैन भनेर बुद्धको धर्मदेशना भनेको बुद्धले चाहिँ प्रवचन दिनुभन्दा अगाडि नै बुद्धले के भन्नुहुन्थ्यो भन्दाखेरि जुन बुद्धकालीनदेखि नै चलिआएको प्रचलन पनि हो एउटा, मेरो धर्मदेशनाहरू चाहिँ सुन्नुहोस्, सोच्नुहोस्, मनन गर्नुहोस्, यदि तपाईँलाई फाइदा लाभदायक छैन भने चाहिँ अपनाउनु पर्ने, एउटा भगवान भनेर सर्वश्रेष्ठ व्यक्ति, एउटा विज्ञ व्यक्ति भनेर मान्नुपर्ने जरुरी पनि छैन भनेर बुद्धले त्यो भन्नुभएको छ है। त्यसैले उदाहरण पनि बुद्धले के दिनुभएको छ, जसरी काशी, काशी भन्ने त सबैलाई थाहा छैन है, सुन बनाउने मान्छे, काशीले सुनलाई पहिला काटेर त्यसपछि घोटेर जलाएर पिघालेर पग्लाएर मात्रै हेरेर मात्रै त्यहाँबाट यो चाहिँ साँच्चीकै सत्य सुन नै हो, ओरिजिनल रहेछ भनेर हेर्नुहुन्छ नि है। अरू धर्महरूमा यस्तो छ? खासै भने छैन। किन छैन भन्दाखेरि भगवान्ले गुरुले भनेपछि चेलाले मान्नै पर्छ, गर्नै पर्छ, हो कि होइन? हो, त्यसै कारणले बुद्धको धर्म चाहिँ यस्तो सत्य धर्म हो। त्यसैले बुद्धले प्रथम धर्म नै चार आर्य सत्य भनेर बुद्धको देशना थियो। चार आर्य सत्य भनेको म एकदमै छोटो छोटोमा भन्छु है तपाईँहरूलाई, सबै तपाईँहरू एकदम सुन्नु, बुझेन भने अन्तिममा म प्रश्न गर्नु भन्छु, प्रश्नहरू गर्नु होला है। हामी सबैले दुःख छ, अहिले उहाँहरू यसरी यताउता सर्नुहुन्छ नि, त्यो सुखको लागि सर्नुभएको है, हो कि होइन? बाङ्गो भयो, अब बस्नलाई अप्ठ्यारो हुन्छ, त्यस कारण मात्रै सर्नुहुन्छ नि त है। हो, तपाईँहरू अहिले मन्दिरमा आउनुको आशा केही थियो नि होइन, केही सुन्न पाइन्छ कि भनेर आएको नि है। सबै मान्छे के को लागि भौतारिरहेको हुन्छ संसारमा? सुखको लागि। त्यो सुख केमा छ? बुद्धको सन्देशमा छ है। हो, भनेपछि त्यो सन्देशहरू जुन दुःखबाट मुक्त हुनको लागि पहिला दुःखको बिउ जान्नुपर्छ। जुन दुःखलाई चाहिँ दुःख आर्य सत्य भनेर आर्यहरूले चाहिँ सत्यको यथार्थको रूपमा देख्छ भनेको छ। हामी जुन मानवहरूले, पशु पक्षी प्राणीहरूले भोग्ने दुःखहरू चाहिँ आर्यहरूले साँच्चीकै सत्य यथार्थ देख्छ भन्नुभएको छ है। त्यो किन भन्दाखेरि जस्तो हामी खाना खायो भने हाम्रो पेट भर्छ है, त्यो क्षणिकको सुख हो। यदि खाना खाएर पेट भरेर कहिले पनि भोक नलाग्ने हो भने अहिले खाना खायो भने भरे बेलुका खाना पर्दैन नि है। हो, त्यसैले दुःखको बिउ बुझ्नुपर्छ। खाना खायो भने पेट भर्छ भनेपछि पहिला खाना के हो बुझ्नु पऱ्यो नि है। त्यसैले दुःख आर्य सत्य, दुःख बुझ्नु अगाडि चाहिँ दुःखको हेतु अर्थात् बिउ। जस्तै हामीले चैत वैशाखमा मकै छर्छ नि होइन, असारमा धान रोप्छ नि है, अब मङ्सिरमा के पलाउँछ? हो, भदौमा मकै है, मङ्सिरमा धान है। हो, त्यसैले पहिला बिउ बुझ्नुपर्छ। त्यो दुःखको बिउ चाहिँ के हो भन्दाखेरि जुन समृद्धि सत्य र परमार्थ सत्य भन्ने दुईटा सत्यको लागि चाहिँ हो पहिला दुःखको बिउ बुझ्नुपर्छ, दुईटा सत्य पाउनुको लागि, बुझ्नुभयो है। त्यसलाई समुदाय आर्य सत्य भन्छ। फेरि दुःखको बिउलाई है समुदाय आर्य सत्य भनेको जस्तै तपाईँलाई खटेरो आयो भने के गर्नुहुन्छ तपाईँले? खटेरो कनायो भने के हुन्छ? झन् घाउ ठुलो हुन्छ है। हो, त्यसैले त्यसमा मलम लगायो भने निको हुन्छ। त्यसैले त्यो मलम खोज्नुको लागि चाहिँ समुदाय आर्य सत्य। समुदाय आर्य सत्य भनेको चाहिँ अज्ञानता, अविद्या, रिस, राग, मोह, योहरू सबै। तपाईँहरू लोभी हुनुहुन्छ कि नै? छ नि है, हामी सबै लोभी छ, हामी सबैलाई लोभ लाग्छ, छ भन्नुपर्छ भएको चिजलाई। हो, त्यस्तोहरू जति सक्दो बिस्तारै न्यून पार्नुपर्छ भनेर चाहिँ यस्तो देखाउनु भएको छ है। त्यसैले दुःखको बिउ पहिला बुझ्नु पर्यो। त्यो के हो? समुदाय आर्य सत्य। समुदाय भने हाम्रो समुदाय भन्नाले के बुझ्नुहुन्छ? परिवार, आफन्त, समाज है। ओ, बुद्ध चाहिँ समाज पनि त्यागेर गएको व्यक्ति हो नि त है। अहिलेको मान्छेहरू सुख त्यागेर गृह बनाउनको लागि वैदेशिक रोजगारतिर जान्छ हाम्रो नेपालीहरू है। बुद्धले त भएको धन सम्पत्ति सबै त्यागेर गएको नि हो। त्यसैले यस्तोहरू बुझ्नुपर्छ। फेरि मेरो प्रवचन सुनेर हजुरहरूले फेरि सबै त्याग्नुपर्छ भने सबै छोड्ने कुरो नि होइन, बाँच्नु पर्यो, बाँचुन्जेल त खानु पर्यो होइन। हो, त्यसैको लागि सक्दो दान दक्षिणाहरू गर्नुपर्छ भन्नुको कारण, त्यो कारणले भन्न खोजेको है। हो, त्यसैले समुदय आर्य सत्य भनेको दुःखको बिउ। अब हामी दुःखको बिउ किन खोजेको भन्दाखेरि सुख पाउनुको लागि, त्यसलाई चाहिँ निरोध आर्य सत्य भन्छ है। निरोध आर्य सत्य भनेको कहिले पनि परिवर्तन नहुने सुख, मोक्ष। हामी बौद्ध धर्ममा मुक्ति पनि भन्दैन, स्वर्ग पनि भन्दैन, मोक्ष भन्छौँ, थर्पा भन्छ हामीले अहिले यो भोट भाषामा है। त्यो भनेको चाहिँ कहिले पनि परिवर्तन नहुने निर्वाण। निर्वाण भनेको सम्यक सम्बोधि प्राप्त गर्ने, बुद्ध जस्तै बन्ने। बुद्धले चाहिँ तपाईँ हामी सबै बुद्ध हो, हामी सबैमा तथागत गर्भ हेतु छ भनेको छ। तथागत गर्भ हेतु भनेको चाहिँ तथागत बुद्ध भन्छ नि हामीले है। तथागत भनेको चाहिँ सबै हामीसँग भएको राग, क्रोध, मोह, दोष, यो सबै मान्छेलाई नराम्रो देख्ने अज्ञानताहरू सबै त्याग गरिसकेर चाहिँ प्राप्त गरेको ज्ञान, त्यसलाई चाहिँ बुद्धत्व पनि भन्छ है। हो, त्यो ज्ञान प्राप्त गर्नुको लागि निरोध आर्य सत्य भनेको। अब भनेपछि यस्तो कहिले पनि परिवर्तन नहुने सुख प्राप्त गर्नुको लागि हामीले के अपनाउनुपर्छ? हामीले दुःख पनि बुझ्यौँ, अब दुःखको बिउ पनि बुझ्यौँ, अब सुख पनि बुझ्यौँ, त्यसपछि के चाहिन्छ हामीलाई? त्यो सुख चाहिँ कसरी प्राप्त गर्ने भन्ने मार्ग चाहियो, बाटो चाहियो, होइन त? हो, त्यसैको निम्ति त्यो बाटो भनेको चाहिँ मार्ग आर्य सत्य, बुझ्नुभयो है? दुःख आर्य सत्य हो, दुःखको बिउ चाहिँ समुदय आर्य सत्य, त्यसपछि पाउने सुख चाहिँ के हो? निरोध आर्य सत्य हो। त्यसपछि त्यो निरोध पाउनुको लागि गर्ने मार्ग चाहिँ मार्ग आर्य सत्य। त्यो मार्गहरू भनेको जस्तै तपाईँ अहिले प्रवचन सुनिरहनु भएको छ, त्यो पनि एउटा धर्म हो। भोलि पर्सि तपाईँ न्युङ्ने बस्नुहुन्छ होला, त्यो पनि एउटा धर्म हो है। अब अहिलेको समय हो भने अहिले पानी परिरहेछ, धेरै किरा फट्याङ्ग्राहरू जन्मिने बेला हो अहिले चाहिँ है। त्यसैले बर्खा हो नि त, अहिले बर्खा भएर बर्सात भइरहेको नै हो। त्यसैले गुम्बा मठ मन्दिरमा हो भने बर्खावास बसिरहेको हुन्छ भिक्षुगणहरू है। हो, त्यसैले यस बेलामा चाहिँ जति धर्म गर्यो त्यति नै वृद्धि फैलिँदै जान्छ, त्यति नै पुण्य सञ्चय गर्छ भन्ने मान्यता आधारहरू छ बौद्ध धर्ममा, बुझ्नुभयो? बुद्धले उहाँको जीवनमा अहिले जुन हामीले बस्ने बर्खावासहरू 45 चोटि बस्नुभयो। बुद्ध कति वर्षमा निर्वाण प्राप्त गर्नुभएको हो? 80 वर्षमा नै है। बुद्धत्व कहिले प्राप्त गर्नुभएको? 35 वर्षमा। 35देखि 80सम्म जोड्दाखेरि कति वर्ष हुन्छ? 45 वर्ष। 45 चोटि बस्नुभएको बुद्धले चाहिँ है। हो, त्यस्तोहरू। अब यो सबै जान्नको लागि मैले चार आर्य सत्य भनिसकेँ है हजुरहरूलाई। समग्र छोटोमा भन्नुपर्दाखेरि दुःख, हामीलाई पाइरहेको दुःखहरू, धेरै दुःखहरू छ हामीलाई। मैले एकदमै छोटोमा भनेको अहिले हामीले भोगिरहेको, तपाईँलाई कहिले ज्वरो आउँछ, कहिले खोकी लाग्छ, अब तपाईँहरू अलि उमेर ढल्किसक्यो, जिउ दुख्छ होला, धेरै हुन्छ। त्यसैको लागि तपाईँहरूले ध्यान गर्नुपर्छ भनेर अनिलाले अनुरोध गरे अनुसार त्यो ध्यान पनि सिकाउनु छ।